यसरी चाहिँ सुन्तला जुनार रोपेर त्यसका मुनि मुनि चाहिँ यसरी खोर्सानी रोप्दा दुइटै कुरामा आम्दानी लिन सकियो र हाम्रो आय स्तर पनि माथि उठ्न सक्छ।
आम्दानी हुने। हजुर हजुर
त्यही भनेर अरूको मात्र काम होइन, आफै उत्पादनसँग जोडिनुपर्ने भनाइ मेरो अहिलेका नयाँ युवाहरूलाई भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। भनेपछि हाम्रो गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 मा लामो समयदेखि विभिन्न देश विदेशमा गएर कृषि प्रविधि सम्बन्धी ज्ञान हासिल गरेको र जुनारको व्यावसायिक खेती प्रवर्धनको लागि कृषि विकास कार्यालय, उद्योग वाणिज्य सङ्घ, जुनार सहकारी सङ्घ र विभिन्न निजी क्षेत्र र सहकारी क्षेत्रबाट साझेदारी गर्दै हामीले प्राविधिक दृष्टिकोणले स्थानीय लेभलमै उपलब्ध गराएको हाम्रा आदरणीय प्राविधिक श्यामकुमार रम्तेल यहाँ अहिले यो सुन्तला जात फलफुल बगानभित्र अकबरे खुर्सानी खेतीको सन्दर्भमा केही यहाँको अवस्था अवलोकन गर्न आइरहनु भएको छ। हेलो, नमस्ते।
नमस्ते।
अनि तपाईँ अहिले यो National Junar Farming and Agriculture Nursery फर्मको सुन्तला अमिलो जात फलफुल सुन्तला बगैँचाभित्र अकबरे खुर्सानी खेतीको बारेमा अवलोकन गरिरहनु भएको छ।
अमिलो
के कुरा तपाईँले पाइरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै राम्रो लागेको छ। खुर्सानी पनि राम्रो फलेको छ, सुन्तला पनि फलेको छ। सुन्तलाको बोट चाहिँ अलि नजिक हुने हो कि अलि ठुलो भएपछि भन्ने लागिरहेछ। सुन्तलाका बोटहरू चाहिँ अलि टाढा भइदिए चाहिँ
यो काटछाँटको अवस्था कस्तो छ यहाँको सुन्तलाको?
काटछाँट एकदम राम्रो छ। अब यो अलिक ठुलो भएपछि माथि टप काटेर अनि तलको हाँगा मसिना, यी मसिना यस्तो यो मसिना हाँगाहरूलाई पनि यो बराबर नै हुने गरी माथिको त्यो माथि माथिको चाहिँ काटेर यसलाई पनि बढ्नको लागि सहयोग गर्नुपर्छ। अनि
यो अहिले अमिलो जात फलफुल स्थानीय सुन्तला खेतीभित्र अन्तर्बालीको रूपमा यो अकबरे खुर्सानी अहिले यसरी यो फर्मले लगाइरहेको छ। तपाईँलाई कस्तो लागिरहेछ यो अन्तर्बालीको रूपमा यो खुर्सानी अमिलो जात फलफुल खेती गर्ने बगान मुनि लगाउनलाई उपयुक्त हुने रहेछ कि कस्तो, के सुझाव दिन चाहनुहुन्छ?
एकदमै उपयुक्त हुने रहेछ। यो चाहिँ यो सुन्तला जात फलफुलसँग अरू अन्य किरा चाहिँ हानिकारक चाहिँ यो खोर्सानी अकबरे यसको गन्धले चाहिँ भुसुनाहरू चाहिँ बढी मात्रामा बाहिर भाग्छन्। एउटा पतेरो चाहिँ अलि भाग्दैन, त्यसबाट
यो अहिले सुँडे पुतलीको अहिले निकै प्रकोप चलिरहेको छ। यो पुतलीले धेरै अमिलो जात फलफुल अन्तर्गत सुन्तला खेती, जुनार खेती गर्ने किसानहरूलाई अप्ठ्यारो पारेको छ। अहिले यो अकबरे खुर्सानीको खेती गरेको ठाउँमा सुँडे पुतली अलि न्यूनीकरण भएको छ। यो पक्कै पनि अन्तर्बालीको रूपमा रहेको यो बालीले त्यो
खोर्सानीको कारणले चाहिँ यो खोर्सानीको बास्नाको कारणले चाहिँ यहाँ आउने मसिना मसिना चाहिँ नि ती किराहरू भुसुना र अनि त्यो सुडे पुतलीलाई पनि यहाँ चाहिँ कम मात्रामा चाहिँ आउने यसको बास्नाको कारण चाहिँ ती नआउने,
त्यो सुँडे पुतली कम हुनुको कारण चाहिँ यो अकबरे खुर्सानीको बास्नाको कारणले गर्दा।
बास्ना हजुर बास्नाको कारणले चाहिँ नआउने गर्छन्। तर फ्रुट फ्लाई चाहिँ फेरि यो लहरे जातमा लाग्ने फ्रुट फ्लाई चाहिँ यो अकबरेमा अलिअलि आउन सक्छन्। त्यस कारणले चाहिँ यो अकबरे पनि
भनेपछि यो हामीले अमिलो जात फलफुल जुनार तथा सुन्तला खेती गर्ने किसानहरूलाई अन्तर्बालीको रूपमा यो वनमा रहने वन्यजन्तुहरूले पनि कम आक्रमण गर्ने, दुःख दिने भएको हुनाले यो अकबरे खुर्सानीलाई हामीले उत्प्रेरणा दिन सक्यौँ र यो खेती गर्नको लागि प्रवर्धन गर्न सक्यौँ भने राम्रै हुन्छ, होइन?
कम राम्रो हुन्छ।
हेलो,
हेलो हेलो,
तपाईँ यो बगैँचामा आइरहनु भएको छ।
हजुर हजुर
अहिले यो अकबरे खुर्सानी पनि रमाई रमाई टिपिरहनु भएको छ। यो सुन्तला जात फलफुल खेतीभित्र यो अकबरे खुर्सानी चाहिँ यसरी खेती गरेको रहेछ। यो तपाईँलाई कस्तो लागेको छ? यो अहिले टिप्दाखेरि सुरक्षित पनि टिपिरहनु भएको छ। यो पिरो जातको खुर्सानी पनि हो।
हजुर हजुर,
तपाईँलाई कस्तो लागेको छ त?
एकदम रमाइलो लागेको छ, राम्रो पनि छ यो।
एकदम राम्रो छ, जोडले फलेको छ, बेपत्तै पिरो पनि छ, एकदम अर्ग्यानिक खुर्सानी भयो होला।
हजुर, अर्ग्यानिक खुर्सानी पनि रहेछ है।
अर्ग्यानिक रहेछ, एकदम विषादी रहित खुर्सानी रहेछ यो। पिरो पनि एकदम छ, देख्दै हेरौँ हेरौँ पाकेको पनि छ, देख्दै देख्दै हेरौँ हेरौँ लाग्दो छ।
पाकेको पनि छ होइन? खै खै
विभिन्न थरीका चाहिँ यहाँ फलफुल छन्, सुन्तला, जुनार, त्यसभित्र खोर्सानी, अम्बा, एभोगाडो होइन, एकदम राम्रो छ, रमाइलो छ एकदम।
एभोकाडो उयो नजिक। तपाईँ अन्य किसानहरूलाई यो महाभारतीय रेन्जमा रहेका विभिन्न किसानहरू चाहिँ विदेशतिर दौडिरहनु भएको छ, केही नेपालमा भएन, पैसा कमाउन सकिएन भनेर तपाईँ आज एउटा चाहिँ कृषि फर्ममा आएर यसरी रमाएर चाहिँ काम गरिरहनु भएको छ। यो चाहिँ अकबरे खुर्सानी टिपिरहनु भएको छ, सुन्तलाका बोटहरू चलाइरहनु भएको छ। के सुझाव दिन चाहनुहुन्छ अहिलेका युवाहरूलाई?
युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैजना हाम्रा युवाहरूलाई चाहिँ के अरे उत्पादनसँग जोडिनु पर्यो भन्ने मेरो एउटा सुझाव छ। उत्पादन गरे जे केही पनि नहुने भन्ने कुरा छैन, सबै कुरा हुन्छ।
छैन? हजुर।
ल यसरी चाहिँ सुन्तला जुनार रोपेर त्यसका मुनि मुनि चाहिँ यसरी खोर्सानी रोप्दा दुइटै कुरामा आम्दानी लिन सकियो र हाम्रो आय स्तर पनि माथि उठ्न सक्छ।
आम्दानी हुने। हजुर हजुर
त्यही भनेर अरूको मात्र काम होइन, आफै उत्पादनसँग जोडिनुपर्ने भनाइ मेरो अहिलेका नयाँ युवाहरूलाई भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। भनेपछि आफ्नै माटोमा आफ्नै देशमा हामीले केही गर्नु पर्यो, उत्पादन गर्न सकिन्छ, यसलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने सुझाव दिन
मा केही गर्नुपर्छ अहिले सकिन्छ, सुझाव दिन्छु। सबैभन्दा पहिलो प्राथमिकता कुरा के हो भने उत्पादनसँग जोडिनु पर्यो, मेन कुरा।
जोडिनु पर्यो। गुड। र अहिलेको युवाहरूले उत्पादनसँग जोडिसकेपछि आर्थिक आम्दानी गर्न सक्ने सम्भावना बढी नै हाल्यो होइन?
सकिन्छ, सम्भावना बढी नै एकदम बढिहाल्छ। यो खोर्सानी चाहिँ कुनै बाँदर, यो हाम्रो एकदम लेखमा अहिले बाँदर लाग्यो भनेर एकदम ठुलो सङ्कट बाँदरको छ।
हजुर हजुर
फलफुल बोट बिरुवा के अरे चाहिँ बाली नाली लाउँदाखेरि ल अहिले चाहिँ यो खोर्सानी यसरी लगाएपछि खोर्सानी न बाँदरले खाने न केही हुने र यसको चाहिँ बजार भाउ पनि राम्रो छ।
हजुर हजुर। अहिले कसरी बिक्री भइरहेको रहेछ यो बजारमा?
अहिले 300 रुपियाँ किलो, 300 रुपियाँ किलो बजारमा बिक्री भइरहेछ अहिले एकदम।
अह है, लोकल अकबरे खुर्सानी 300 रुपियाँ किलो बजारमा बिक्री भइरहेछ भने छैन।
फेरि यसको बजारको समस्या पनि छैन, बजार पनि यसको जति चाहियो यो बिग्रेला भन्नु पर्यो होइन। बजारमा पनि, बजारमा बिग्रिन लाग्यो अलि धेरै दिन भयो भने यसलाई अचारको रूपमा प्रयोग गर्दा पनि भयो।
भइहाल्यो।
अचार बनाएपछि यो वर्ष दिन, एक वर्ष डेढ वर्ष राख्दा पनि यसको अचार केही हुँदैन, जति पुरानो हुँदै गयो त्यति मिठो हुँदै जान्छ यसको अचार।
अनि यो अकबरे खुर्सानीको अचार चाहिँ फेरि स्वास्थ्यवर्धक पनि छ भनिन्छ नि होइन?
ग्यास्ट्रिकको लागि एकदम यो एकदम राम्रो छ ग्यास्ट्रिकको लागि चाहिँ।
राम्रो। ए ल
अरू रातो खोर्सानी खाँदा, अरू खोर्सानी खाँदा चाहिँ पेट दुख्ने के हुने समस्या छ।
हजुर
यो खाँदा चाहिँ एकदम झन् ग्यास्ट्रिक चाहिँ निर्मूल पार्ने चाहिँ यसले गर्छ।
निर्मूल पार्ने
र त्यो पिरो भए पनि यसलाई मुखमा मात्र पिरो हो, यसले कुनै यसको चाहिँ साइड इफेक्ट छैन,
छैन। यो मुखबाट जिब्राबाट जब हाम्रो आमाशय नलीबाट चाहिँ पेटमा गइसकेपछि यसले कुनै इफेक्ट गर्दैन।
यसले कुनै इफेक्ट गर्दैन, यसले कुनै इफेक्ट गर्दैन।
यसरी व्यावसायिक अकबरे खेती सँगसँगै अमिलो जात फलफुल खेती प्रवर्धन अहिले हाम्रो नेपालमा प्रशस्त मात्रामा गर्न सक्यौँ भने युवाहरूलाई यी स्वदेशमै रोजगारी दिन सकिन्छ भन्ने कुरा युवा व्यक्तित्व आदरणीय डम्बरजीबाट आइसकेको छ।
स्वदेशमै रोजगार।
त्यसै गरी हामी अर्को व्यक्तित्व हुनुहुन्छ यहाँ, कृषि प्राविधिक पनि हुनुहुन्छ उहाँ, उहाँसँग हामी केही भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँतर्फ लागौँ। हेलो हेलो, नमस्ते।
नमस्ते हजुर।
अहिले खासमा चाहिँ युवाहरू धेरैभन्दा धेरै युवाहरू आफ्नो देश छोडेर विदेशतिर जाने लहरको लागिरहेको छ र भर्खरै अहिले यो जेनजीको आन्दोलन पश्चात हाम्रो नेपालमा 3-4वटा राष्ट्रहरूमा अहिले जुन श्रम गर्नको लागि जाने युवाहरूलाई रोक लागिएको भन्ने कुरा पनि सुन्नमा आएको छ। तपाईँ आफ्नो देशको माया, आफ्नो देशमा केही गरौँ भन्ने युवाहरू विदेशी रहँदाखेरि ती युवाहरूलाई तपाईँ आफ्नै देशमा रोजगारी गर्न सकिन्छ, आफ्नै माटोमा रोजगारी गर्न सकिन्छ भन्ने केही उदाहरणसहित केही आफ्नो कुराहरू जानकारी गराउन सक्नुहुन्छ?
यो विदेश जाने मान्छे दुई तरिकाले जाँदा रहेछन्।
एउटा चाहिँ अर्काले कमायो भनेर रिसले जाँदा रहेछन्, एउटा चाहिँ गरिब भएकै कारण आफ्नो बच्चा बच्चीको भविष्यको लागि जाँदा रहेछन्। दुई तरिकाका मान्छेहरू चाहिँ जाँदा रहेछन्। अनि एउटा चाहिँ घुमघाम मा जाँदा रहेछन्। यस्ता जो घुम्नको लागि जानुहुन्छ उहाँहरू त अब आफ्नो फ्यामिलीसँग फर्केर देश स्वदेशमै आउनुहुन्छ। जो रिसले जानुहुन्छ उहाँले चाहिँ यो ठाउँमा बसेर पारिश्रमिक गरेर चाहिँ व्यावसायिक जे गर्ने हो त्यसको एउटा व्यावसायिक रूपमा गरेर चाहिँ गर्ने हो भने स्वदेशमै केही गर्न सकिन्छ। जस्तै यो अकबरे हामीले यसरी चाहिँ नि लगाएका छौँ।
सकिन्छ।
यो अकबरेले चाहिँ हामीलाई महिनाको अमेरिकामा गएर चाहिँ कमाउने पैसा नेपालमै कमाइन्छ। यो व्यावसायिक रूपमा गर्ने हो भने यो अकबरे खोर्सानीले चाहिँ हामीलाई महिनाको 1 लाख रुपियाँ चाहिँ कमाउने वातावरण बनाउँछ। तर यो विदेशमै गरे जसरी गर्नुपर्छ। यहाँ खोर्सानी लगाइदिएर काठमाडौँमा गएर चाहिँ 2-4 महिना पठाउ गरेर आउँछु भनेर चाहिँ यसको खेती हुँदैन।
भनेपछि तपाईँ अहिलेको युवाहरूलाई व्यावसायिक तरिकाले आफ्नै माटोमा हामीले व्यवस्थित ढङ्गले र प्रविधियुक्त ढङ्गले काम गर्न सक्यौँ भने रोजगारी हुन सक्छ भन्ने कुराको तपाईँ सुझाव दिन चाहनुहुन्छ।
सक्छौँ। हजुर हजुर, एकदमै
तपाईँले अहिले अकबरे खेती, यो अमिलो जात फलफुल सँगसँगै अकबरे खेती यहाँ भइरहेको तपाईँले दृश्य देखिरहनु भएको छ। यो अमिलो जात फलफुलभित्र अकबरे खेती उपयुक्त हो जस्तो लाग्छ कि तपाईँलाई होइन जस्तो लाग्छ?
यो एकदमै उपयुक्त हो यो अकबरे खुर्सानी। त्यहाँपछि गएर चाहिँ राजमा, त्यहाँपछि गएर काउली, त्यहाँपछि गएर साग, पासाई, रायो, तोरी, यो चाहिँ एकदमै उपयुक्त। यो जुनारलाई चाहिने, सुन्तला अम्लोजात फलफुललाई चाहिने हावा, पानी, माटो र दोमट बनाउनको लागि पनि यो घुम्ती बाली लगायो भनेदेखि यसले धेरै नै राम्रो मद्दत गर्छ र फलफुल पनि राम्रोसँगले फल्छन्, गुणस्तरीय फल्छन्। एकदमै राम्रो छ यो अकबरे खुर्सानी लगाएको।
ठिक छ, त्यसो भए अन्तमा अब जाँदा जाँदै तपाईँ अहिले यो जेनजी आन्दोलन पछाडि नेपालमा एक खालको नयाँ अहिले ऐतिहासिक यो आन्दोलनले एउटा मोड प्राप्त गरेको छ। यति बेर नेपालमा रहेका युवा पुस्ताहरू अब पक्कै पनि आफ्नो देशमा केही परिवर्तन आउँछ, अब विदेश जानु पर्दैन, रोजगारी हुन्छ भनेर धेरै मिडियाहरूमा कुराहरू आइरहेको छ। अब तपाईँ के सुझाव दिन चाहनुहुन्छ? पक्कै यो अहिलेको यो जेनजी आन्दोलन पश्चात नेपालमा सरकार बदलिएको छ हैन, सँगसँगै विभिन्न कुराहरू बदलिएका छन्, यसले अहिलेको युवाहरूको मागलाई परिपूर्ति गर्न सक्ला त?
सरकारले नै चाहिँ भन्न सकिँदैन, गैर सरकारी सरकार र हामी किसानमै आत्मनिर्भर रहन्छ रोजगारसँग विशेष सम्बन्धित यो कुरामा। आफू किसानी भएर सरकारलाई कति पनि नताकिकन र सरकारलाई जे गरिदिनु पर्ने हो त्यो विषयसँग सम्बन्धित छलफलमा ल्याएर चाहिँ हामी गऱ्यौँ भनेदेखि हामी रोजगार हुन्छौँ। हामी एकैचोटि 100 रोपेर लाख कमाउने सपना देख्नु हुँदैन। त्यसले चाहिँ हामीले सोचे जस्तो सरकार पनि हुँदैन, सोचे जस्तो किसान पनि हुँदैन। पहिला हामी किसान जनता सुध्रिन जरुरी छ, त्यहाँपछि सरकार सुधार्न सकिन्छ। सरकार जनता मार्फत नै चुनिएर जाने हुन्।
तपाईँको भनाइ र अहिलेको यो जेनजी पुस्ता, जुन पुस्ता चाहिँ प्रविधिसँग बढी रिलेटिभ छन् अहिलेको पुस्ता हैन, प्रविधि प्रयोग गरिरहेका छन्। अब कोठामा बसेर प्रविधि मात्रै चलाएर रोजगारी हुन सक्छ कि अहिले हाम्रो माटो, हाम्रो भूमिलाई, उर्वर भूमिलाई उत्पादनसँग पनि जोड्नुपर्छ? यो दुईटामा तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हाम्रो माटो र यो उर्वरा भूमिलाई नै बढी प्राथमिकता दिनुपर्छ। योसँग खेल्न सकियो भने मात्रै हाम्रो जीवन रहन्छ। प्रविधिमा कोठामा बसेर मात्रै चाहिँ हाम्रो जीवन नरहन पनि सक्छ, स्वच्छता हुन नहुन सक्छ। प्रविधिले केही हेल्प त गर्छ, सबै कुरा चाहिँ नहुन सक्छ।
धन्यवाद सुझाव दिनुभएकोमा।